दिएको रहेछ क्या, दिएको निकै हुन्छ। तर अहिले त ऊ बुढोलाई नि रोग आइरहेको छ अरे।
यो पछाडि पानी चाहिँ सब फाल्ने अनि यहाँ छादान लाउने बस्ने घर पो हुन्छ नि दामी।
खानु पनि खतरा।
कसले बनाइदिएको त्यो चाहिँ?
यही रहेछ है, त्यो के काटेको काट्नु।
काम गर्ने बेला नआए नि खाने बेला चाहिँ आइपुगेछ, छोडिँदैन मासु चाहिँ अब।
छोडिन छोडिन खाइयो।
Hello and what's up all of people and welcome back to my channel. So मैले चाहिँ भिडियो किनभने ढिलै सुरुवात गरेँ because अब पछाडि आउन पनि सक्छ होइन यो भिडियो चाहिँ, अनि ढिलै भए पनि भिडियो ढिलै आयो म चाहिँ। अनि सो आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि जो जो नयाँ हुन्छ subscribe to my YouTube channel, don't forget to press the bell icon. अनि नयाँ नयाँ भिडियोहरू लिएर आउन सकिरहेको छैन, दिनै कन्टिन्यू रूपमा आइराख्न पनि सकिरहेको छैन because अब त्यस्तै हो, अलिकति काम कुरोहरू अलिक बढी नै छ नि त, अनि त्यसमा पनि फुर्सदको टाइम अलिक पाइरहेको छैन। सो त्यही भएर पनि भिडियो मजाले गरिराख्नु पनि पाइरहेको छैन कि बनाउनु पनि पाइरहेको छैन। सो अनि म चाहिँ तल जाँदैछु, कान्छाहरू काम गर्दैछ, कान्छाहरूले काम गरेको ठाउँमा ब्यागमा कान्छालाई खाजा बोकेर तलसम्म जानु पऱ्यो भनेर आएको छु। सो म कान्छाहरूले के कस्तो काम गर्यो र गाउँघरमा के कस्तो भइरहेछ त्यो सबै देखाउने छु। गाउँघरमा चाहिँ र गोठ हुन्छ क्या, गोठहरू सबै यसरी राखेर यो यता गोठहरू राखेर सब गोठमा आउने अनि बिहान बेलुका घाँस यस्तै धानको परालहरू दिने गर्नुपर्छ क्या। गोठ धानको परालहरू दिएर गोठमा बिहान बेलुका आउनु परिहाल्यो। यस्तो नलहरू काट्न बाँकी नै छ, कतिपय नलहरू चाहिँ काटेर रेडी गरिसक्यौँ भन्दा पनि काटिसकेका छौँ। धानको पराल चाहिँ यसरी बोकेर गाउँघरमा चाहिँ लिएर आउनुपर्ने हुन्छ तल तल बेसीदेखिको। सो गाउँघरको यही हो, कतिपय चिजहरू भ्याउन गरिराख्नु पनि पाइँदैन, यसरी बोकेर हाम्रोतिर चाहिँ यसरी होइन यो दुईवटा चैयाले कसेर अनि बारी बाँधेर लिएर आउनुपर्छ। यतातिर तोरी फुलेर ढकमक्क सबै भइसकेको छ। यतातिर आलुको बिउ, आलु रोपेर यो चाहिँ हिउँदे आलु हो। अब यो चाहिँ वैशाखमा ठिक्क हामीले चाहिँ खाने बेला भइसकेको हुन्छ यतातिर। सो तपाईँहरूलाई जिज्ञासा लागिरहेको होला हाम्रो कान्छाहरूले कस्तो काम चाहिँ गरिरहेछ त, के काम चाहिँ भइरहेछ त भन्ने कुरा। अब त्यसको लागि म देखाउनेछु। अनि यता चाहिँ हाम्रो केटाहरूले चाहिँ योभन्दा अगाडिदेखि नै काम गरिरहेको नि त, काम गरिरहेको म यहाँ। अनि यी ठ्याक्कै आउँदाखेरि यो चाहिँ ट्याङ्की हो, यसमा चाहिँ पानी स्टोर गरेर अब पछि र अब भनौँ न अफ सिजनको लागि चाहिँ पानी स्टोर गरेर अनि सिँचाइको लागि चाहिँ हामी यहाँनिर काम गरेको छ कान्छाहरूले। यो चाहिँ लगभग कति एक हप्ता 10 दिन भयो कान्छाहरूले काम गर्नु थालेको। कान्छा अनि गाउँको दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले। अनि यहाँनिर चाहिँ बालुवा यहाँदेखिको बोकेर यो गिटी बोकेर अनि त्यसमाथि यो बालुवा होइन सब बोकेर तलसम्म झारेर यहाँदेखिको लिएर जान्छ क्या केटाहरूले चाहिँ। अनि यो जुन देखिरहेको छ नि यो पाइपमा चाहिँ पानी लिएर गएको छ। तल्लो उमा पनि दुईवटा यस्तो ट्याङ्की चाहिँ दुईवटा बनाएको छ केटाहरूले। सो यो दुईवटा ट्याङ्की बनाएसँगै कस्तो चाहिँ बनायो भनेर म पनि अब निकै पछाडि आएको, आउनु चाहिँ योभन्दा अगाडि नै आएको थिएँ, तर यस्तो बनाइसकेको थिएन यतातिर।
अब ढिला नगरिकन उदै जाउँ होइन, केटाहरूले के कस्तो बनाइरहेको छ। अनि सब केटाहरू चाहिँ बिहानको अलिअलि खाजा खायो, त्यसपछि निस्केको। अनि निस्केकोदेखिको खै के कस्तो बनाइरहेछ। अब खाजा पनि राम्ररी नखाइकन हिँडेको कान्छा चाहिँ। सो त्यही भएर मैले यो चाहिँ मेरी बुढीले लिएर आएको थियो उता एउटा ब्याग चाहिँ, अनि यो ब्याग चाहिँ छोडेर गएको थियो। अनि यसमै लिएर गइदियो कि खाजाहरू। यहाँ मैले चिया बोकिदिएको छु, अनि सँगै केटाहरू रक्सी खाने केटाहरू पनि छ, रक्सी खानेहरूलाई रक्सी पनि बोकिदिएको छु। अनि कान्छाले चाहिँ हल्का चिया चाहिँ गाढा बनाएर ल्याइदियो भन्थ्यो, अनि गाढा चिया बनाएर त्यसमाथि मकै भटमास, सरी मकै सब भटमास भुटेर लिएर आएको छु। अब केटाहरूलाई दिने हो अब पुरा होइन, बालुवा सिमेन्टको काम गर्दा त गाह्रै हुन्छ नि त केटाहरूलाई, अनि त्यही भएर पनि मैले लिएर आएको। अब त्यो पानी चाहिँ कहाँ कहाँ स्टोर के के को लागि युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो सबै ठाउँहरू छ। यो पुरा अहिले यतातिर सुक्खा छ नि त, यो परालहरू चाहिँ यसरी झुन्ड्याएर राख्नुपर्ने हुन्छ हाम्रोतिर, यसरी सोली लाएर यो परालहरू। अनि जुन देखेको छ नि यो नल कतिपय ठाउँहरूमा चाहिँ काट्न बाँकी छ। अनि यस्तै यस्तै ठाउँहरूमा चाहिँ अनि पछि गएर अब गहुँ भयो, धान भयो, कोदो यिनीहरू मकैहरू छर्दाखेरि अब पानीहरू हुँदैन नि त, अनि त्यसको लागि पनि सिँचाइको लागि यो चाहिँ यो एरियातिर खासै पानीहरूको अब मात्रा पुग्दैन, सबैको गोठ यतातिर ल्याइसकेको छ। म चाहिँ धेरै भयो नझरेको पनि, सो त्यही भएर पनि थाहा भएन क्या के कस्तो छ भन्ने कुरा। निकै तल्लो भेग हो क्या, किनभनेदेखि यहाँदेखिको लगभग निकै टाइमै लाग्छ नि त। जस्तै यहाँबाट हेर्ने हो भने त्यहाँ माथि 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 माथिबाट लिएर आएको क्या त्यो पानीहरू चाहिँ, सब त्यो पानी चाहिँ यस्तो ठाउँहरूमा अब वाइल्ड ठाउँहरूमा लिएर आउने हो। केटाहरूले चाहिँ पुरा धमाधम काम हानिरहेको रहेछ। अब हेर्नुहोस् है त हाम्रो बारी, यो पनि हाम्रो चाहिँ हाम्रो बारी हो, तर सबै कुरो फुलेर केही छैन यतातिरै। सो के के गर्दछ केटाहरूले, कसरी काम गर्दछ अब भिडियोमा देखिहाल्नु हुनेछ। ढिला नगरिकन भिडियोतर्फ जाउँ भन्नु पनि कसरी होइन साथीहरू। यतातिरको ढुङ्गाहरू निकालेर केही छैन केटाहरूले, गिटी कुट्नु पऱ्यो, ढुङ्गा सिमेन्ट ए दह्रो हान्दैछ यहाँ तलतिर। यहाँनिर यता गिटी आमा कहिले भरिने। ल अमिर दाई, अमित दाई, यता हाम्रो भोटे बडो बाउ सही है, यो चाहिँ हाम्रो कान्छा। अनि यहीँ कुकमेनमा हुनुहुन्छ हाम्रो मन्त्री साप।
मासु काट्दैछु सर।
मासु पकाउनु त
खतरा छ
खतरा रहेछ त होइन। कति मानाको थाहा भएको भात?
भात ए 8 माना।
ओहो, हामीलाई त पुग्दैन क्या मन्त्री।
पुग्यो नि, त्यो खाइ नै सक्दैन हो।
मासु मात्रै खाएर जानु पर्ला,
भात पुग्छ।
मासु चाहिँ खाएर जान्छु।
मासु पनि पुग्छ, भात पनि पुग्छ सरलाई त। 8 माना पनि खाइसक्छ त नि त्यत्रो।
राम्रो राम्रो।
बेसी नै हुन्छ होला।
अहिले भोटेले 2 माना खायो भने के गर्नु अनि? त ढलान गर्नेहरूलाई पुरा मासुको व्यवस्था पनि रहेछ र केटाहरू तम्सी तम्सी आउँदो रहेछ त बिहान राति नै।
बिहान राति नै होइन, बफ्याउँदा ओर्दा यो बफ्याउँदै गर्न,
बक्याउनु हो नि त।
यो कराई थाप्न
अनि काटिसकेको थियो नि तपाईँले।
काटिसक्यो। अब
लु लु कराई थाप्नु कराई।
हल्का बफ्याएर
मासु पोलेको मासु खाने कि यता सरलाई
अनि यसमै बफ्याउने,
यसो बफ्याउने अनि
केमा निकाल्नु फेरि अब?
नबफ्याइकन गर्नु नि हौ, राम्रो हुन्थ्यो त।
के नफ्याउने
नबफ्याइकन गर्नु के छ्या, त्यो बफ्याएर त उ हुन्छ धेरैमा त, यस्तै राम्रो हुन्छ नबफ्याइकन।
नपकाउनु
टुक्रिन्छ भनेर नि।
पर्दैन, टुक्रिँदैन।
भुटिएको रहेछ क्या, त्यो पनि मिठै हुन्छ।
अहिले त ऊ बुयो बोइला नि रोग आइरहेको छ अरे।
अलिक धेर भयो भने ठिकै राख।
के
चिल्लोले नि ग्यास्ट्रिक बनाउँछ।
हुँदैन यत्रो भाइमा के को चिल्लो भरे कहाँ पुग्छ। यो पछाडि पानी चाहिँ सबै फाल्ने अनि यहाँ छादान लाउने बस्ने घर पो हुन्छ नि दामी। होइन के यो पछि पानी सबै फाल्ने अनि यहाँ माथिबाट छादान लाउने बस्ने नि बर्खामा।
बाँदर रोक्ने ठाउँ बनाएको हो नि त, बाँदर रोक्ने ठाउँ।
हँ? यो उँधो भेगको लागि यो चाहिँ सबै बनाएको भनेको यो उँधोको लागि, यो बाँझो बारीको लागि। यहाँ तलतिर कागतीहरू रोपेको छौँ, त्यसको लागि पनि हो विशेष गरेर।
काका अर्को पन्थी छानिदिनु न एकछिन। ओ ल्याउनु एकछिन।
यतिर पानी आएको छ, धमाधम हान्दैछ केटाहरू पुरा। हामी चाहिँ कुकमेन।
प्याज यति हो
ल कराई खरी खोइ तेल ल्याउनु, तेल
काट्लाई कति हुन्छ है? यति हुन्छ है।
अहिले लाउनु त्यो केलाई हो र। लु भयो भयो भयो।
हुन्छ नि फेरि खतरा
कसले बनाइदिएको त्यो चाहिँ?
यही भए चाहिँ यो के काट काट उ गर्ने होला। मेथी डराउनु पर्छ हौ।
भइसकेछ, गर्नु न लु।
कहाँ त्यो डराएको त
अनि तातिएन छैन भन्छ, अनि
खरिद्दैन भनेर नि त फेरि काँचै बनायो भने।
खरिसक्यो के काँचै गनाउँछ हौ वनभोज।
काम गर्ने बेला नआए नि खाने बेला चाहिँ आइपुगेछ। छोडिँदैन मासु चाहिँ अब।
छोडिन छोडिन खाइयो। एकछिन अब सबिन सरको छुट्टी भाडा नभए त के।
यता चाहिँ खाना कस्तो भएछ त? आम्मामामा, चुली भएछ त।
12 बजी 1 बजी खाना दिन्छ भन्थ्यो, ढिलो भएर गोकुलले।
कसले?
गोकुलले चाहिँ।
हँ?
गोकुलले हौ, 4 बजीतिर हुन्छ होला भन्दै थियो। म अनि माथि मासु लिनु कोही आउनु मानेन।
ल अब म चाहिँ खाइँदैन होइन, यसो भनेको मात्रै घरतिर निस्किने।
खाऊ न।
म जाल्पा पुग्नुपर्ने छ आज, जाल्पा पुग्नुपर्ने छ। सो म चाहिँ निस्किएँ किनभने अब त्यो बसेर खाने कुरो नि हुँदैन, मेरो जाल्पासम्म जानुपर्ने काम छ। अब भरेसम्म केटाहरू गरेर आउँछन् होला, मैले कान्छालाई खाजासाजा ल्याइदिइहालेँ। त्यो केटाहरूले के कसरी गर्छ अब त्यो माथिको जस्तो ट्याङ्की बनाउँछ, त्यो पानीले चाहिँ होल टोटल्ली सिँचाइ नपुगेको क्षेत्रहरूमा सिँचाइको लागि बनाएको खासमा। यसको उद्देश्य अब अफ सिजनको लागि हाम्रो ठाउँमा पानी अलिक कमै मात्रामा भइरहेको छ, त्यसले गर्दाखेरि समथिङ 11 लाख त्यस्तैको योजनामा केटाहरूले अब काम गरिरहेको छ। अझै काम गर्न बाँकी नै छ, के कसरी गर्दैछ अब भन्ने कुरा देखिहाल्नुभयो गाउँमा के कस्तोको भइरहेछ। सो है त आजलाई यति नै गरौँ, अब आगामी भिडियोहरूमा आउने नै छु। सो जाँदा जाँदै नयाँ हुन्छ भने subscribe to my YouTube channel, don't forget to press the bell icon. अनि हजुरहरूको साथ सपोर्टको एकदम खाँचो छ, त्यसले गर्दाखेरि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। हस्त नेक्स्ट भिडियो नेक्स्ट डेको लागि आउने नै छु, त्यतिन्जेलसम्मको लागि कुरेर बस्नु होला। सबैको फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस् भन्दै दिदी आजलाई बिदा भए। हस्त, टेक केयर, बाई बाई।